तर अहिले आएर हामीले यो युवाहरूलाई सङ्घ संस्थामा प्रतिनिधित्व गराउने र हाम्रो व्यावसायिक हक हित र सुरक्षाको लागि चाहिँ काम गर्नुपर्ने ठाउँमा त्यो बहानामा अहिले हामीलाई कहीँ न कहीँ राजनीतिक पार्टीको पनि आडमा, सङ्गठनको आडमा सङ्गठन देखाउने, तर विषय चाहिँ के त भन्दा व्यवसाय नभएका बेरोजगार केही साथीहरूले चाहिँ सङ्घ संस्थाको उम्मेदवार टिकट लिनै महाभारत बनाइदिने, पहिला टिकट लिनै थकाउने, सङ्घ संस्थाको उम्मेदवार हुनलाई व्यवसाय नै नभएका साथीहरूको घरमा महिनौ पछि लाग्नुपर्ने, टिकट लिनै थकाइदिने र टिकट बल्ल बल्ल लिइसक्यो भने टिकट लिइसकेपछि अनि हराइदियो भनेर जिस्काउने, कहिले कहिले हराइदिने पनि अत्यन्तै उत्कृष्ट साथीहरूलाई हराइदिने, हामीभित्र विभाजन गरिदिने, अनि जित्नेलाई हराइदिने, हार्नेलाई जिताइदिने र यस्तो भाष्य निर्माण गरियो कि केही सर्टेन मान्छेहरूको हातमा यो इन्डस्ट्री छ, उनीहरूको पछि लागेन भने पहिला टिकट दिँदैन, दिए पनि हराउन सक्छ र खोजी खोजी वर्षौँ अर्को अब कुनै पनि अवसरबाट चाहिँ वञ्चित गराउने खालको लिस्ट नै तयार गरेर त्यो के हो त भन्दा त्यसो गरेन भने उहाँहरूको खेती व्यवसाय अरू केही पनि छैन। त्यसो गरेन भने आफ्नो सुरक्षा व्यवसायमा अरू केही काम गर्न जानेको छैन। तिनलाई यो व्यवसायमा यो इन्डस्ट्रीको नेता बनाएको हामीले नै हो। अहिले हेर्दाखेरि त उहाँहरूले त तपाईँ हाम्रो भविष्यमा चिना कुण्डली बनाउने उहाँहरू एक ठाउँ बसेर हाम्रो। अनि म चाहिँ यो सरोज नेपाली सरले मेरो साथीले फोन गरेपछि होइन यो आफ्नो भाग्य आफै निर्माण गर्ने अभियानमा म पनि लाग्नुपर्छ र हिजो विगतमा हाम्रा होनहार साथीहरूलाई हामी मित्र चाहिँ खेलेर एक एक साथीहरूलाई हराएको स्थिति छ। अब आजको दिनदेखि एक एक हिजो हारेको साथीहरूलाई जिताउनुपर्छ र क्षमताको आधारमा उहाँहरूको क्षेत्रको आधारमा विभिन्न सङ्घ संस्थामा एक एक भिक्टिम भएको साथीहरूलाई उठाउनु पर्दछ। त्यसपछि हामीहरू सबैजना सल्लाह गरेर सामूहिक नेतृत्व गरेर यो इन्डस्ट्रीलाई बचाउनु पर्दछ। यो ठेकदारी प्रथाले न व्यावसायिक हकहितलाई कुनै एजेन्डा उठाएको छ, न कुनै मजदुरका सुरक्षाको लागि कुनै आवाज उठाएको छ आजसम्म, न तिनले पठाएका मान्छेले गरेका बेरुजीहरूको बारेमा कुरो उठेको छ। त्यो बेरुजीहरू त्यो संस्थालाई धाराशायी बनाउने विषयमा ती ठेकदारहरूले जिम्मा लिनुपर्छ पर्दैन। हामीले तिरेको राजस्व हामीले हाम्रो चाहिँ सारा चाहिँ मिसयुज गरिएको छ र अहिले म देख्छु मञ्चहरूमा हेर्छु मैले उनीहरू नै विज्ञ, उनीहरू नै विशेषज्ञ, सारा युवाहरूको अगाडि लालमर्द तरिकाले चाहिँ भाषण ठोकेर अझ मैले त भनिरहेको छु पर्सिको दसैँ आइरहेको छ, अहिले मामाको छोरालाई भेट्न नजा भन्छ। हेर्नुहोस्, मामा घरमा टिका लाउन सुद्धा जान पाइँदैन भन्न थालेको छ। एउटै कम्पनीमा चारवटा विचार भएको व्यवसायीहरू पार्टनरसिप गरेर चाहिँ सर्भाइभ हुनुपर्ने छ। केन्द्रीय स्तरको नेता लिएर आएर यहाँ दादागिरी देखाएका छन्, हाम्रो घरको भाडा त्यो नेताले तिर्छ। हामी व्यवसाय व्यवसाय मिलेर बाँच्नुपर्छ। यहाँ सबैजना सबैतिर खुल्ला रूपमा जाने हो, हेर्ने हो, अध्ययन गर्ने हो। जुन उम्मेदवार क्षमतावान छ, जसले यो इन्डस्ट्री बुझेको छ, जसले टान बुझेको छ, त्यहाँ भोट हाल्न सक्ने क्षमता हाम्रो छ। हामीलाई कसैले सिकाउनु पर्दैन। हामी व्यक्ति उम्मेदवार हेरेर र उहाँहरूको एजेन्डाको आधारमा हामी जज गर्न सक्ने क्षमता भएको मानिसलाई ढोका थुनिया छ, तपाईँ हिजो फलाना ठाउँ जानुभएको थियो नि, धम्किया छ, ल पुरा चाहिँ नि काजीबाहरूको पारा उनीहरूको। यो सबै कुराहरूमा करेक्सन गरेर अगाडि लानुपर्छ भन्ने मेरो पनि व्यक्तिगत मान्यता छ साथीहरू। त्यस कारणले गर्दा यो गरिमामय उपस्थिति यस्तो चाहिँ ठुलो एउटा सम्मानित सभामा म सामान्य एउटा ट्रेकिङ व्यवसायीलाई यहाँ यो फोरम दिनुभयो, दुई शब्द राख्ने अवसर दिनुभयो। म यो आयोजकप्रति र यो सिङ्गो टिमप्रति यहाँहरूप्रति हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु र व्यावसायिक हक हितका लागि टानको समितिको लागि म त्यो ठाउँमा महासचिव भएर काम गरेर आएको हुनाले त्यो बिल्डिङ निर्माण गर्न मेरो पनि योगदान भएको हुनाले त्यो संस्थामा कस्तो मान्छे हुनुपर्दछ भन्ने यकिन मलाई पनि थाहा छ। त्यस कारण साथीहरू कुरा यही हो, बुझे भएको होइन त। ल नमस्कार, धन्यवाद।